एक हौ, संसारका मजदुरहरू एक हौ। जुलुसमा सहभागी सबैलाई हुटिङ सहित झन्डा हल्लाइदिनु हुन अनुरोध गर्दछु। सबै साथीहरूले झन्डा फहराउनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
म आज यो खबरदारी सभाबाट यस्ता भ्रामक, झुटा, बेइमानीपूर्ण प्रचार गर्नेहरूप्रति खेद प्रकट गर्न चाहन्छु र भर्त्सना भन्न चाहन्छु। मैले भेटेको छैन, मैले झापामा नि भेटेको पनि छैन। बरु म एयरपोर्टमा हुँदा प्रचण्ड त्यहाँ छ भनेर राजा बिचबाटबाटै फर्केको सुनेको थिएँ मैले। त्यस्तो पो हो त सक्कली कुरा। अनि यहाँ म अहिले भेट्छु त, जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति फेरि एउटा क्रान्ति गर्छु भनेर अगाडि बढेको छ, उसलाई बदनाम गर्नको लागि ज्ञानेन्द्र भेट्यो। यो सबै झुट। हामीले चाहे मिटर ब्याज पीडितको कुरा गरौँ, चाहे नागरिकता विहीन मधेसका लाखौँ नेपाली युवाहरूलाई नागरिकता दिने कुरा गरौँ, चाहे सामाजिक सुरक्षा कोषमा आबद्धका निम्ति नीति नियम बनाउने कुरा गरौँ, हामी लगातार त्यसमा अगाडि बढी नै राख्यौँ। हामी अगाडि बढी नै राख्यौँ। र अहिले कता कता फेरि एक थरीले के भन्छन् भने यो खबरदारी सभा प्रचण्डले किन राखेको त भने रवि लामिछानेलाई मुद्दाबाट बचाउन भनेर प्रचार भएको छ। आदरणीय जनसमुदाय र पार्टीका साथीहरू, हामीले बडो प्रष्ट हिजो पनि भनेका थियौँ, दोषी कोही बच्न हुँदैन, निर्दोष कोही फस्न हुँदैन। हामीले हिजो भ्रष्टाचारका विरुद्ध गतिविधि गर्दा त्यही भनेका थियौँ र हामी अहिले पनि भन्छौँ, सबै सहकारी पीडितहरूले न्याय पाउनु पर्दछ, सबै लघुवित्त पीडितहरूले न्याय पाउनु पर्दछ। मैले सरकारमा हुँदा सहकारी पीडितहरूको पक्षमा न्याय दिनको लागि 50औं बैठक सिंहदरबारमा राखेको छु र सहकारीसँग सम्बन्धित ठगहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरोमा हामी कहीँ कन्फ्युजनमा थिएनौँ। मैले भनेको यति मात्रै हो, जति बेला संसदमा सहकारीसँग सम्बन्धित छानबिन गर्ने बारेमा बहस चल्यो, मैले छानबिन समिति बनाउन उचित हुन्छ भन्ने कुरा राखेको हो, तपाईहरुलाई थाहा होस्। अनि त्यति बेला रवि लामिछानेको कुरा चलिराखेको थियो र रवि लामिछानेसँग कुरा गर्दा रवि लामिछानेलाई पनि समिति बनाएर छानबिन गर्नु उचित हुन्छ, तपाईँ दोषी हो भने तपाईले कारवाही भोग्न तयार हुनुपर्छ, तपाईँ दोषी होइन भने तपाईले उन्मुक्ति पाउनुपर्छ, डराउनु पर्ने कारण के छ भने हो मैले। र त्यही अनुसार रविले पनि बनोस् भने हो, बन्न हुँदैन भन्ने केपी ओलीजी हो, छानबिन समिति बन्न हुँदैन भन्ने केपी ओलीजी हो, रविलाई हर हालतमा बचाउनै पर्छ भन्ने केपी ओली हो। आज म यो तपाईहरुलाई प्रष्ट भन्न चाहन्छु। तर अहिले सरकारले जे रवैया अपनाएको छ हाम्रो आपत्ति छ। अस्ति हामीले ज्ञापन पत्र बुझाउँदा पनि भन्यौँ, त्यही प्रतिवेदनमा नाम उल्लेख भएका, आज गम्भीर गल्तीको नाम उल्लेख भएका नेकपा एमालेसँग सम्बन्धित व्यक्तिलाई चाहिँ छानबिन गर्नु नपर्ने, गिरफ्तार गर्न नपर्ने, नेपाली काङ्ग्रेसको पनि नाम छ त्यहाँ, त्यो नामलाई केही गर्नु नपर्ने, राजनीतिक पूर्वाग्रहले मात्रै प्रतिपक्षलाई मात्रै गिरफ्तार गर्ने तरिका जो छ सरकारको बेठिक छ, हामीले भनेकै हो, हामी भन्छौँ पनि। तर के बनाउन खोजिया छ भने प्रचण्डले यत्रो विरोध सभा, यत्रो खबरदारी सभा कसैलाई बचाउनको लागि होइन। तपाईहरुलाई हेक्का रहोस् आदरणीय जनसमुदाय, प्रचण्ड र प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचारीका विरुद्ध कारवाही गर्दा यदि भ्रष्टाचारको मुद्दामा प्रचण्डै देखा पर्यो भने त्यसलाई पनि गिरफ्तार गर भने हो मैले भनेको हो। यहाँ त्यति बेलाको गृहमन्त्री र म सँगै सिआइबीसँग बसेर तपाईहरुले माओवादीको मान्छे पर्यो भनेर बचाउन पर्दैन, अरूको कुरा छोडिदिनु, प्रचण्ड देखा पर्यो भने पनि पक्रे हुन्छ। त्यो भन्ने मान्छेलाई अहिले कसैलाई बचाउने सभा गर्नुपर्छ?
भने यो प्रचण्ड र माओवादी केन्द्रलाई बदनाम गर्ने अर्को षड्यन्त्र बाहेक केही पनि होइन भन्ने कुरा म तपाईहरुलाई राख्न चाहन्छु। त्यसकारण यी सबै अफवाहहरू फैलाउने कोसिस भएको छ, तर हामीलाई, पार्टीलाई र मलाई पनि केमा गर्व छ भने हाम्रा केही सकारात्मक र राम्रा कामका कारणले र एमाले र काङ्ग्रेसका नराम्रा कामका कारणले जनताले एकचोटि माओवादीलाई फेरि हेर्न पर्ने ठान्यो। हामीलाई गर्व छ, हामी खुसी छौँ। जनतालाई हामी विशेष रूपले बधाई भन्न चाहन्छौँ। हामी केही धुलो मैलो हामीलाई लागेकै थियो, हामी भित्रको धुलो मैलो पखाल्न चाहेका छौँ। हामीलाई एउटा मौका चाहिएको छ। माओवादी बलियो भएन भने अहिले हामीले देखेका छौँ मध्यपूर्वमा लडाइँको एउटा विस्फोटक स्थिति छ। मान्छेहरूले तेस्रो विश्वयुद्ध कोहीले सुरु भइसकेको भनेका छन्, कोहीले छिटै अब तेस्रो विश्वयुद्ध हुन्छ भन्न थालेका छन्। त्यो परिस्थिति एकातिर छ भने नेपालको भूराजनैतिक अवस्थितिका कारणले यदि हामी नेपाली जनता सजग भएनौँ, सङ्गठित भएनौँ, हामी जागरुक भएनौँ, हामी आन्दोलित भएनौँ भने नेपालको राष्ट्रिय स्वाधीनता, नेपालको भौगोलिक अखण्डता खतरामा पर्ने स्थिति दिन प्रतिदिन बढेको छ। कतै नयाँ शीतयुद्धको इपिसेन्टर केन्द्रबिन्दु नेपाल हुने हो कि भन्ने चिन्ता पैदा भएको छ। यहाँ अघि कुरा आयो एसपीपी, जसलाई अमेरिकाको सुरक्षासँग सम्बन्धित एउटा ठुलो रणनीति मानिएको छ र हामी नेपालले त्यसलाई कुनै पनि हालतमा स्वीकार गर्न सक्दैन भन्दै आएका छौँ। तर आदरणीय जनसमुदाय र साथीहरू, मैले पहिला पनि भनेको थिएँ, त्यो एसपीपीमा सैद्धान्तिक सम्झौता हिजो आजकै प्रधानमन्त्री भएको बेलामा, उहाँकै प्रतिनिधि परराष्ट्र मन्त्री भएको बेलामा एसपीपी सम्झौतामा सैद्धान्तिक सहमति भएको छ र हिजो अमेरिकाको केही मिडियाहरूमा नेपालले एसपिपीमा 2019मै सम्झौता गरेको थियो भनेर भनेको छ। त्यसकारण हामी सबै सजग हुन जरुरी छ। हामी सजग हुँदा नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा हुन सक्छ र यस सन्दर्भमा माओवादी केन्द्रले सबै देशभक्तहरू, प्रगतिशीलहरू, वामपन्थीहरू सबैलाई एकताबद्ध गर्ने र सबभन्दा पहिला माओवादीलाई नै एकताबद्ध गर्ने एउटा सङ्कल्प लिएको छ र आजको यो खबरदारी सभा मार्फत त्यो सङ्कल्पलाई हामी अगाडि बढाउन चाहन्छौँ र त्यो मार्फत नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा गर्न चाहन्छौँ। म यसको निम्ति पनि तपाईहरुलाई अपिल गर्न चाहन्छु र अन्त्यमा म केही कुरा मात्रै भनेर मेरो भनाइ के पाइँदैन अरे। अहिले म एउटा कुरा के भन्न चाहन्छु भने अर्थतन्त्र र उद्योगका सम्बन्धमा मैले आफ्नो पछिल्लो प्रधानमन्त्रीत्व कालमा हेटौँडा कपडा उद्योग, बुटोल धागो उद्योग, गोरखकाली रबर उद्योग, विराटनगर जुट मिल लगायतका रुग्ण र रोकिएका उद्योगहरूलाई पुनः सञ्चालन गर्नको लागि दर्जनौँ बैठक गरेर अब त्यो प्रक्रिया अगाडि बढ्दै थियो। तर अहिलेको सरकारले बाँकी रहेका सार्वजनिक संस्था उद्योगहरूलाई पनि निजीकरण गर्ने निर्णय गरेको छ, बिचौलियाहरूलाई बेच्दैछ। म खबरदारी भन्न चाहन्छु, यहीँबाट एउटा पनि उद्योग फेरि मजदुरहरूको हितका विपरीत बिचौलियालाई बेच्ने काम गरियो भने त्यो नेपाली जनतालाई सही हुने छैन। त्यसकारण म अब अन्तिममा केही कुराहरू मात्रै तपाईहरुको अगाडि राखेर बिदा हुन चाहन्छु। म एक त मैले प्रधानमन्त्रीजीको बारेमा धेरै भन्नु पर्दैन, तपाईहरुले बुझिसक्नु भएको छ। प्रधानमन्त्रीजीको एकदमै खास स्वभाव छ, अरूले गर्नुहुन्न भनेपछि त्यो नगरी नहुने, कहीँ न कहीँ भत्काउनै पर्ने, मिच्नै पर्ने।
शक्तिको दुरुपयोग गर्नै पर्ने बडो विचित्रको स्वभाव छ। खासमा आत्मसमीक्षा गर्ने, मेरो गल्ती भयो भन्ने कहिल्यै उहाँले देख्नुहुन्न, त्यस्तो स्वभाव छ। अपराधलाई पनि उहाँले उत्सवको रूपमा मनाउने गर्नुहुन्छ, त्यो पनि उहाँको विचित्रको स्वभाव छ। अपराध सधैँ कमजोर हुन्छ, चाहे त्योसँग जतिसुकै धेरै सङ्ख्या किन नहोस्। यो 100 दिनमा प्रमाणित भइसकेको छ। बाढी पहिरोमा देखिँदैन सरकार, प्राकृतिक विपत्तिमा देखिँदैन सरकार, कहाँ देखिन्छ? दल विभाजन गर्न, कुलमान हटाउन, उपसभामुख हटाउन, त्यस्ता ठाउँमा देखिन्छ सरकार। आज कसैले सोद्धा पनि सोध्दैन, कहाँ पुग्यो भुटानी शरणार्थी काण्ड, कहाँ पुग्यो बाँसबारीको जग्गा काण्ड, कहाँ पुग्यो गिरिबन्धु टी स्टेटको कुरा, कहाँ पुग्यो बाल मन्दिर काण्ड। अनि किनकि सबैलाई थाहा छ यो काण्ड खोतल्न होइन, काण्ड मिलाउन आएको सरकार हो। आज हामी यो खबरदारी गर्न सडकमा छौँ कि देश का एमाले र काङ्ग्रेसको वीरता होइन। सङ्ख्याको प्राविधिक बलमा जस्तासुकै अपराध गरे पनि हुन्छ भन्ने कसैलाई लागेको भए तिनले त्योभन्दा माथि जनताको अदालत छ भन्ने बुझुन्। सबभन्दा ठुलो अदालत जनताको अदालत हो भन्ने कुरा तिनीहरूले बुझुन्। हिजो हामी जनयुद्धमा हुँदा हामीसँग केही पनि थिएन, तर विचार र सङ्कल्पले हामी सबै चिज प्राप्त गर्ने ठाउँमा आइपुग्यौँ। सरकारलाई केले चलाएको छ? बिचौलियाहरूको दबाब र प्रभावले। पछिल्लो निर्णय सुन्नुभयो होला, बचेखुचेका उद्योगहरू पनि अब सरकारले निजीकरणका नाममा स्वार्थ समूहहरूलाई सुम्पिँदैछ। जथाभावी नगर, जवाब माग्न हामी तयार छौँ। संसदको रोस्टममा मात्र होइन, परिआएमा सडकमा ल्याएर पनि जवाफ माग्नेछौँ। तिमीहरूलाई के लाग्छ? तिमीहरूलाई के लाग्छ? माओवादी मर्यो भन्ने लाग्छ? जे गरे पनि हुन्छ भन्ने लाग्यो? जवाफ दिन पर्दैन हामीले भन्ने लागेको छ? संसदको रोस्टमा भद्र तरिकाले मागिन्छ तिमीहरूसँग जवाफ। धेरै अभद्र भयो भने सडकमै घिसारेर सडकमै अभद्र तरिकाले मागिन्छ जवाफ। टिनको छानुमाथि उभिएको एउटा परिवारले काठमाडौँको मुटुमा 4 घन्टासम्म उद्धार पाएन। त्यहाँ केवल परिवारको ज्यान गएको होइन, त्यहाँ मरेको सरकार हो, मरेको सरकार हो। यिनीहरूको सरकारले यो 100 दिनमा 70 नम्बर ल्यायो रे, 70 मार्क्स ल्यायो रे। मैले भनेको होइन, यिनीहरूले आफैले भनेको, प्रधानमन्त्रीजीले भनेको, बन्द कोठामा होइन, पुरा क्याबिनेटमा देशवासीका नाममा भनेको। अहिले नै 70 भएपछि सरकारको 100 नम्बर कस्तो होला सोध्नु भएको छ? मैले निरन्तर भन्दै आएको छु, संसदको पहिलो दल नेपाली कङ्ग्रेस र दोस्रो ठुलो दल एमालेलाई विश्वास, आदर्श र राजनीतिक उद्देश्यले जोडेको होइन, सुशासनको डरले जोडेको छ। प्रतिगमन र निरङ्कुशताको चिन्ता, घरि दल विभाजन गर्न खोज्छन्, घरि उपसभामुख हटाउन खोज्छन्, संविधानमाथि छेडछाडको चिन्ता, जनताको लामो सङ्घर्ष र ठुलो बलिदानबाट प्राप्त अधिकार खोज्ने चिन्ता। नियत सफा भए पहिलो र दोस्रो दल मिल्न अँध्यारो कोठा खोज्नै पर्दैन थियो। त्यसकारण अन्तिममा म के भन्न चाहन्छु भने एमाले नेतृत्वको सरकारलाई तपाईहरूले आजभोलि केपीजीले बेला बेला भन्नुहुन्छ 2/3 छ हामीसँग। तपाईँले खास गरी केपीजीले यो 2/3 कुरा गरेको बिल्कुल सुहाउँदैन, किनभने नेकपा एक्लैको 2/3 थियो त्यति बेला उहाँ प्रधानमन्त्री हुँदा आफ्नै 2/3कोमा बन्चरो हान्ने नेताले काङ्ग्रेसको बैशाखीको 2/3को धाक दिन मिल्छ? आफ्नै 2/3 हुँदाहुँदै संविधान मिचेर संसद विघटन गर्ने र त्यो 2/3लाई प्रहार गर्नेले काङ्ग्रेसको बुई चढेर मेरो 2/3 छ भने कति लाज मर्दो। त्यसकारण सङ्ख्या होइन, सत्य ठुलो कुरा हो, सङ्ख्या होइन, जनता ठुलो कुरा हो। हामी सत्य र जनताको पक्षमा छौँ, हाम्रो जित हुन्छ। आज छोटो समयको सूचनामा तपाईहरूको यो अपार उपस्थिति र उत्साहले हामीलाई एउटा नयाँ ऊर्जा दिएको छ, एउटा नयाँ आन्दोलनको निम्ति, एउटा नयाँ अभियानको निम्ति। हामी हतारोमा छैनौँ, तर जनतासँग मिलेर एउटा नयाँ अभियान मार्फत समाजवादको आधार, समाजवादी क्रान्तिको आधार तयार पार्ने सङ्कल्पमा छौँ। यसलाई कसैले खेलाँची नठानोस्। म तपाईँहरू सबैलाई अब अन्तिममा यही अपिल गर्न चाहन्छु, यो खबरदारी सभालाई अब देशका सबै पालिकामा, देशका सबै वडामा हामी कार्यक्रम बनाएर पठाउनेछौँ। विशाल खबरदारी सभा देशभरि गरेर अनि अन्तिममा जरुरी परेर सरकारले न्यु खोज्यो भने हामी सदनभित्र विशेष अधिवेशनको माग गर्नेछौँ। हामीसँग त्यो सङ्ख्या चाहिँ छ। हामी थोरै भए पनि विशेष अधिवेशन माग्ने सङ्ख्या हामी विपक्षीहरूसँग छ। हामी त्यो माग्नेछौँ र संवैधानिक तरिकाले उनीहरूका विरुद्ध सङ्घर्षमा जानेछौँ। र यदि उनीहरूले हाम्रो कुरालाई गम्भीर रूपले लिएनन् भने यो खबरदारी सभा विशाल।
प्रचण्ड मञ्चमा आउनुभएको छ, मञ्चमा आइपुग्नु भएको छ। उहाँलाई हार्दिकतापूर्वक एकचोटि सबैले झन्डा उठाएर सबैले स्वागत गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु।
हामीले राष्ट्रिय स्वाधीनता र नेपाली जनताको आत्मनिर्णयको अधिकारको रक्षा गर्नु छ। यो हाम्रो पहिलो कार्यभार स्वाभाविक रूपमा हुन आउँछ। दोस्रो, हामीले 6 दशकभन्दा बढी सङ्घर्ष गरेर पछिल्लो अवस्थामा महान जनयुद्धको निर्णायक र मुख्य भूमिकामा जनआन्दोलनसँग संयोजन गर्दै बलिदानीपूर्ण सङ्घर्षको परिणामस्वरूप नेपालमा नयाँ प्रकारको लोकतन्त्र स्थापित गर्यौं। त्यो लोकतन्त्र आज राजनीतिक प्रणालीको हिसाबले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा र यसको लोकतान्त्रिक अन्तर्वस्तुको हिसाबले समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रूपमा संस्थागत भएको छ। आज त्यो लोकतन्त्रमाथि विभिन्न कोणबाट आक्रमण भइराखेको छ, प्रहार भइराखेको छ र त्यसलाई अपहरण गर्ने कुचेष्टाहरू जारी छन्। हामीले हिजो प्रतिनिधि सभालाई असंवैधानिक ढङ्गले विघटन गर्ने प्रतिगामी कार्यको विरुद्ध ठुलो आन्दोलन गर्यो, त्यसलाई असफल बनायौँ। आज त्यस प्रकारको खतराहरू शून्य भइसकेको छैन। त्यसैले आज हाम्रो दोस्रो कार्यभार यो ऐतिहासिक परिवर्तनका उपलब्धिहरू, यो नयाँ प्रकारको लोकतन्त्र, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई हामीले रक्षा गर्नु छ। यसबारेमा हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने प्रतिगमनको विरुद्ध यो उपलब्धिको रक्षा गर्ने कुरा गर्दा राजनीतिक प्रणालीको रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मात्रै होइन, नेकपा माओवादीको नेतृत्वमा यो परिवर्तन स्थापित र संस्थागत भएको कारणले यसको मूल अन्तर्वस्तु समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो। त्यसकारणले राजनीतिक प्रणालीका रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नुको साथै यसको अन्तर्वस्तु समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई पनि हामीले रक्षा गर्नु छ। यो हाम्रो दोस्रो कार्यभार हो। तेस्रो कार्यभार, हामीले जुन यस्तो ऐतिहासिक युगान्तकारी राजनीतिक परिवर्तन गर्यौं, एक युगलाई फेर्यौं, निरङ्कुश राजतन्त्रलाई अन्त्य गर्यौं। यो राजतन्त्रलाई अन्त्य गर्ने कुराकानी गर्दा जनयुद्ध र जनआन्दोलनको संयोजनमा हाम्रो लक्ष्य एकातिर निरङ्कुश तन्त्रलाई अन्त्य गरेर लोकतन्त्र स्थापित गर्ने, अर्कोतिर वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक, भाषिक, सांस्कृतिक र सीमान्तकृत समुदायमाथि भएको शोषण उत्पीडनको अन्त्य गर्ने थियो। यसो गर्दा एकातिर हामीले राजनीतिक प्रणालीको रूपमा सङ्घीय गणतन्त्र स्थापित गर्यौं भने अर्कोतिर हामीले त्यो सबै प्रकारको उत्पीडन र शोषणलाई अन्त्य गर्नका निम्ति एकातिर सङ्घीयता, अर्को समानुपातिक समावेशीकरण र अर्को समाजवाद उन्मुखता पनि स्थापित गर्यौं।
यो राजनीतिक उपलब्धि सँगसँगै देशले ठुलो सामाजिक आर्थिक रूपान्तरणको अपेक्षा गरेको छ, आर्थिक विकास र समृद्धिको अपेक्षा गरेको छ। यो परिवर्तन राजनीतिक क्षेत्रमा उल्लेखनीय परिवर्तन त हुँदै हो, त्यसले उत्पीडित वर्ग र समुदायलाई ठुलो राजनीतिक अधिकार, नेपाली आम जनतालाई ठुलो राजनीतिक अधिकार त दिएकै छ, तर यो अधिकारको अतिरिक्त शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, सूचना सञ्चार, खानेपानी, बिजुली लगायतका आम जीवनका आधारभूत आवश्यकतालाई पुरा गरेर जनतालाई नयाँ जीवन दिने, समृद्ध नेपाल बनाउने र समाजवादको आधार तयार पार्ने आजको हाम्रो केन्द्रीय कार्यभार हो। हामीले यो राजनीतिक अधिकारलाई, राजनीतिक व्यवस्थालाई राजनीतिक व्यवस्था मात्र सीमित नगरेर यसलाई माध्यम र साधन बनाएर सामाजिक आर्थिक रूपान्तरण गर्नु जरुरी छ। त्यो प्रक्रियालाई तीव्र पार्नु जरुरी छ र फड्कोको बिन्दुमा पुर्याउनु जरुरी छ। यो हाम्रो आजको केन्द्रीय कार्यभार हो। चौथो, शान्ति प्रक्रियाका बाँकी कार्यभारहरूलाई हामीले पुरा गर्नु छ। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको कामलाई पूर्णता दिएर दिगो शान्ति स्थापित गर्नु छ र पीडितहरूलाई न्याय प्रदान गर्नु छ। त्यो काम फेरि अगाडि बढेको छ, तर त्यसलाई पुरा गर्न हामी सचेत हुनुपर्ने आवश्यकता फेरि छ। र पाँचौं कुरा, विशेषतः हामी कम्युनिस्टहरूले, हाम्रो पार्टीले प्रष्टसँग भनेको कुरा के हो भने हामी समाजवादमा पुग्नुपर्छ। मजदुर किसानको मुक्ति, देश र जनताको वास्तविक मुक्तिका निम्ति हामीले अहिले समाजवादको आधार तयार पार्दै अन्ततः समाजवादी नेपालको निर्माण गर्नु छ। त्यो रणनीति लक्ष्य पनि हामीले पुरा गर्नु छ। आजको हाम्रो राष्ट्रिय कार्यभारहरू यो हुन्। यो राष्ट्रिय कार्यभार पुरा गर्नलाई हामीले तिनटै मोर्चाको सङ्घर्षलाई अगाडि बढाउने नीति लिएका छौँ। सरकारको मोर्चाबाट, सदनको मोर्चाबाट र जनतासँग मिलेर आवश्यकता पर्दा सडकको मोर्चासँग संयोजन गरेर यो राष्ट्रिय कार्यभार पुरा गर्ने दृष्टिकोण साथ हामी अगाडि बढिराखेका छौँ। यस सन्दर्भमा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा पछिल्लो सरकार गठन भएपछि पहिलो दिनै प्रधानमन्त्रीको हैसियतमा मन्त्री परिषदबाटै अध्यक्ष प्रधानमन्त्री कमरेडले त्यतिखेर सार्वजनिक घोषणा गर्नुभयो, हाम्रो सरकारको मूल नीति सुशासन, समृद्धि र सामाजिक न्याय। यसमा आजको केन्द्रीय कार्यहरूको अभिव्यक्त भएको छ भनेर त्यसलाई मूल मर्ह बनाएर हामी अगाडि बढाउने काम थाल्यौँ। त्यस सन्दर्भमा हामीले भ्रष्टाचारको विरुद्ध ठुलो अभियान सञ्चालन गर्यौँ, ठगीका विरुद्ध ठुलो अभियान सञ्चालन गर्यौँ, राज्यलाई लुट्नेहरूको विरुद्ध ठुलो अभियान सञ्चालन गर्यौँ र हामी दावाका साथ भन्न सक्छौँ, यो देशमा राणा शासनको अन्त पछाडि 7 सालदेखि बनेको कुनै सरकारले नगरेको काम हाम्रो सरकारले गर्यो। भ्रष्टाचारीहरूलाई हामीले कानुन र को दायरामा ल्यायौँ, कारवाहीको दायरामा ल्यायौँ। त्यतिखेर भनियो प्रधानमन्त्री अहिलेको रहँदासम्म र गृहमन्त्री यो रहँदासम्म सुत्न नपाइने हो बा, निद हराम गरिदियो, कहिल्यै राम्रोसँग सुत्न नपाइने भन्यो र भ्रष्टाचारीहरू, ठगहरू, राज्य लुट्नेहरूले त्यसो भन्थे। हामीले भनेका थियौँ जनताले सुख साथ आनन्दले सुत्ने दिन सुरुवात भएको छ, हामी त्यो चाहन्छौँ। तर तपाईँहरू जो धनाढ्य हुनुहुन्छ, जो राजनीतिक पार्टीका नेता, सरकारमा गएका व्यक्तिहरू हुनुहुन्छ, जो कर्मचारी तन्त्रमा माथिल्लो तहमा हुनुहुन्छ, सबै मिलेर लुट्नु भएको छ भने तपाईँहरूको निद त हराम हुनैपर्छ। तपाईँहरूको निद फेरि चाहनुहुन्छ भने आफूले आत्मसमर्पण गर्नुहोस्, पुलिसमा आएर, कानुनमा आएर तपाईँहरूलाई सुत्ने ठाउँ बनाइदिन्छु भनेर हामी भनेका थियौँ। त्यही भनेर अनुसार नै हामीले काम गरेका हौँ। त्यो सुशासन र भ्रष्टाचारको अभियान हामीले अगाडि बढाउँदा देशमा एउटा नयाँ आशाको सुरुवात भयो, नयाँ एउटा ऊर्जाको सुरुवात भयो आम जनतामा। अब यो देशमा बसेर केही गर्न सकिन्छ, यो देशमा वास्तविक लोकतन्त्रलाई प्रभावकारी ढङ्गले अभ्यास गर्न सकिन्छ, यो देशमा बसेर श्रम पसिना चुहाउन सकिन्छ र यो देशलाई उन्नत र समृद्ध बनाउन सकिन्छ भन्यो। तर त्यो सही भएन। हाम्रो सरकारले यो पछिल्लो सरकारभन्दा अगाडिदेखि पनि तीनटा माइलस्टोनको कामहरू, कोसेढुङ्गाका कामहरू गरेको छ। यो राजनीतिक परिवर्तन पछाडि सामाजिक आर्थिक परिवर्तन, विकास र समृद्धिको निम्ति कुनै पनि देशलाई आवश्यक कुरा हो आम विद्युतीकरण। तर हाम्रो हालत कस्तो थियो भने 16 घन्टा लोड सेडिङमा बस्नु परेको स्थिति थियो। लोड सेडिङ अन्त भयो, बत्ती आयो भने चाडपर्व जस्तो बत्ती आयो बत्ती आयो बत्ती आयो भने जस्तो स्थिति थियो। हामीले त्यसलाई अन्त्य गर्यौँ र देशमा आम विद्युतीकरण गरेर विकासको पूर्वाधार तयार गर्यौँ। आज बिजुली निर्यात गर्ने ठाउँमा हामी पुगिराखेका छौँ। एउटा कोसेढुङ्गाको काम हाम्रै सरकारले गर्यो। दोस्रो, मैले भने भ्रष्टाचारको विरुद्ध, अनियमितताको विरुद्ध, राज्य लुटका विरुद्ध, ठगीका विरुद्ध सुशासनको अभियान सञ्चालन गरेर सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई अगाडि बढायौँ, समृद्धिको दिशातिर पहल कदमी अगाडि बढायौँ। हामीले भन्यौँ हाम्रो जस्तो देशमा अहिले सामाजिक आर्थिक रूपान्तरण र समृद्धिलाई तीव्रता प्रदान गरेर फड्कोमा पुर्याउनको निम्ति सुशासन अनिवार्य शर्त हो। हामी त्यो दिशातिर जाँदै थियौँ, त्यो पहल कदमी हामीले अगाडि बढायौँ। दोस्रो ऐतिहासिक पहल कदमी कोसेढुङ्गा हो। तेस्रो, हामीले त्यो विकासको त्यो मोडेल जो समाजवाद उन्मुख हुन्छ, जो एउटा सामाजिक न्यायसहित हुन्छ, त्यसलाई अगाडि बढाउने क्रममा हामीले अर्को कोसेढुङ्गाको निम्ति पहल कदम पनि गऱ्यौँ। त्यो चाहिँ मजदुर र किसानमुखी हुनुपर्छ। त्यसो गर्दाखेरि तपाईँहरूलाई थाहा छ, हामीले विभिन्न सङ्घर्षको संयोजन गरेर नेपालमा नयाँ प्रकारको लोकतन्त्र स्थापित गरेपछि सामन्तवादलाई मूल रूपमा अन्त गर्यौँ। तर पनि सामन्तवादको निकृष्ट अभिव्यक्तिको रूपमा मिटर ब्याजी समस्या देशमा विद्यमान रह्यो। अहिले पनि त्यो एक हदसम्म कायम छ। विशेष त गरिब किसानहरूलाई त्यसले घर उठीबास बनाएको छ। त्यसकारणले हाम्रो सरकारले त्यस सम्बन्धी कानुन ल्यायो, मिटर ब्याजका विरुद्ध आयोग बनायो। हरेक जिल्लामा प्रशासन कार्यालयहरूमा त्यसको निम्ति एउटा नयाँ टोली गठन गरेर त्यसको आधारमा किसानहरूलाई, ऋणीहरूलाई मुक्त गर्ने अभियान चलायो र 5-6 हजारलाई हामीले मुक्त गर्यौँ, जसले 50,000 ऋण लिएको छ, 5 लाखको कागज गरिएको छ, त्यस्तै 5-10 लाखको उसको घर जायज अथवा राजीनामा गरेर दिइएको छ, तिनको घर उठबास भएको छ। यो स्थितिलाई कसरी अन्त गर्ने भनेर हामीले चाहिँ त्यो अभियान चलायौँ। श्रमजीवी वर्गमुखी, गरिबमुखी अभियान पनि चलायौँ र हामीले यसरी चाहिँ नयाँ ढङ्गले अगाडि बढ्यौँ र मजदुरहरूको हकमा प्रवासी श्रमिकलाई सम्म सामाजिक सुरक्षाको दायरामा ल्यायौँ। यसरी तीनटा ढङ्गले हामीले काम अगाडि बढायौँ र त्यही क्रममा हाम्रो सरकारलाई ढालेर यो नयाँ सरकार आयो। किन आयो? कसैले प्रश्नै नगर्नु पर्ने स्वत उत्तर छ कि भ्रष्टाचारको अभियानलाई रोक्न, भ्रष्टाचारीहरूलाई जोगाउन र आफूलाई भ्रष्टाचार गर्ने थलो पाउँ भनेर त्यस्तो खडा गर्नको निम्ति हाम्रो सरकार ढालेर यो सरकार बनाइएको कुरा त प्रश्न नै छ। त्यस पछाडि यो सरकारले गरेको 5-7 मिनट बोल्छु। यो सरकारले गरेको अब त्यो दिशातिरको काममा के भयो त म संक्षिप्त भन्न चाहन्छु। यो सरकारलाई मेरो प्रश्न छ, राष्ट्रियताको सम्बन्धमा आज र हिजो मात्रै अखबारहरूमा आउन थालेको छ, संयुक्त राज्य अमेरिकासँग 2019मै अहिलेकै प्रधानमन्त्री हुँदा एसपीपी सम्झौता गर्ने सहमति भएको थियो भनेर आयो। सरकारले अहिलेको प्रधानमन्त्रीले जवाब दिनु पर्यो, त्यो भए कि हो कि होइन। हामी कुनै पनि हालतमा एसपीपी सम्झौता हुन दिने छैनौँ, यो देशको लागि घातक छ, कुनै पनि हालतमा यो असफल पारिछाड्छौँ। लोकतन्त्रको सवालमा दुई दलीय निरङ्कुशता त लाग्ने प्रयत्न भइराखेको छ, कानुनी शासनको धज्जी उडाइएको छ, यो दिशातिर अगाडि बढ्दैछ।
भ्रष्टाचारको विरुद्ध अघि नै यहाँ चर्चा भइसकेको छ। म खालि एउटा कुरा मात्रै जोड्न चाहन्छु। उहाँले हामीलाई कानुनको शासनको शिक्षा दिने, यो देशको प्रधानमन्त्रीले जसलाई सरकारले, गएको सरकारले, हाम्रो सरकारले ललिता निवास काण्डमा सङ्गठित अपराध, ठगी र कृत्यको मुद्दा दायर गरेर अदालतमा छ, जसलाई अख्तियारले दायर गरेको मुद्दाको आधारमा विशेष अदालतले 2 वर्ष कैद र जरिवाना घोषित गरेको छ। अहिले त्यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ, जसको भ्याट ठगी मुद्दा अदालतमा विचाराधीन छ। अनि देशको प्रधानमन्त्रीले एउटा अदालतले दोषी ठहर गरिसकेको र अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन रहेको मुद्दाको बारेमा संलग्न रहेको व्यक्तिलाई सफाई दिन मिल्छ कि मिल्दैन? यही हो कानुनी शासन। म प्रश्न गर्न चाहन्छु, के हो कानुनी शासन भने? त्यस कारणले यस्तो सह्य हुन सक्दैन। त्यसै गरी अहिले विपदको सन्दर्भमा तपाईँहरूले देखिहाल्नुभयो, राजधानीमा यही 1 घन्टा पर 4 घन्टासम्म छतमा बसेर मलाई बचाइदेऊ भन्दाखेरि यो सरकारले बचाउन सकेन र खोजी र उद्धारको कार्य पनि राम्रो हुन सकेको छैन। त्यसपछि राहत, पुनर्स्थापना र पुनर्निर्माणको काम यसले सक्रिय पहलकदमी देखाएको छैन। त्यस कारणले गर्दाखेरि यो सरकारले हर हालतमा सङ्कल्प गरे जस्तो भ्रष्टाचारको विरोधी अभियानलाई रोक्छु रोक्छु, सुशासन विरोधी अभियानलाई रोक्छु रोक्छु भने जस्तो काम गरिराखेको छ, त्यो सही हुन सक्दैन। त्यस कारणले यो हामीले खबरदारी सभा सचेत पार्नको लागि गरिएका हौँ। अघि पनि यहाँ भनिसक्यो, हाम्रो सङ्घर्षको कार्यक्रमको घोषणा अझै भइसकेका छैन। हामी चेतावनी दिन चाहन्छौँ, हामी कुनै पनि भ्रष्टाचार विरोधी कारबाही वा ठगी विरोधी कारबाही कानुन सम्मत ढङ्गले अगाडि बढोस् भन्ने चाहन्छौँ। यसमा कुनै भ्रम पैदा नगरियोस्। हामीले भनेको कुरा के हो भने त्यस्तो अनुसन्धान स्वच्छ र निष्पक्ष हुनुपर्छ र भेदभाव चाहिँ गरिनुहुन्न। हामीले भनेको यति हो, हामी भ्रष्टाचार र ठगी विरुद्धको अनुसन्धानलाई अगाडि बढोस् भन्ने चाहन्छौँ र हामी त्यसै सरकारलाई यो चेतावनी दिइराखेका छौँ र सरकार सचिएन भने हामी सरकारले देशलाई सङ्कटतिर अझ धकेल्यो भने, देश डुब्न लाग्यो भने हामी भनेको कुरा यही हो, अहिलेको खबरदारी सभामा सीमित भएर तमासा हेरेर चाहिँ बस्दैनौँ। त्यतिखेर हामीले अर्को कदम चाल्नु परे पनि चाल्न तयार हौँ।
बढ्दो महँगी नियन्त्रण गर, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, भ्रष्टाचारलाई कारवाही गर, भ्रष्टाचारलाई कारवाही गर। सहकारी लुटपाटी र राजनीतिमा पीडा पीडितहरूको समस्या समाधान गर। नेपाल कम्युनिस्ट पार्टी भ्रष्ट दलाल होसियार, भ्रष्ट दलाल होसियार।
पुगेको छ। यस्तो अवस्थामा एउटा जिम्मेवार प्रतिपक्ष म भन्छु हाम्रो
बढ्दो महँगी नियन्त्रण गर।
चाहे राष्ट्रिय स्तरमा होस् घटनाहरू घटिरहेका छन्। राष्ट्र असाध्य समस्यामा परेको छ। जब जब राष्ट्र समस्यामा पर्छ, जब जब जनतालाई शास्ति हुन्छ, त्यति बेला नेकपा माओवादी अगाडि आउने गरेको छ। हामीलाई लाग्यो आज यो कार्यक्रम बागमती प्रदेश, त्यसै गरी उपत्यका विशेष प्रदेश, सम्पर्क समन्वय प्रदेशको आयोजनामा हामीले यो गरेका छौँ। र मैले यो भनिरहनु पर्दैन कि यसको उद्देश्य यसको शीर्षकले नै बोल्दछ। खबरदारी सभा भनेर हामीले भनेका छौँ। के माइक आएन? खबरदारी सभा भनेर हामीले भनेका छौँ। खबरदारी सभा भनेको के हो भने अहिले यो देशका पहिलो र दोस्रो पार्टी बनेको बेलामा नै हाम्रो पार्टीको तर्फबाट हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डले प्रतिनिधि सभाको रोस्टमबाट भन्नुभएको थियो कि यो सरकार कसैले बनाइदिएको हो। त्यही कुरा आज दिन दिनका घटना, यो 100 दिनका घटनाले पुष्टि गरिरहेको छ, शानदार ढङ्गले पुष्टि गरिरहेको छ। चाहे तपाईँ भ्रष्टाचार भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने कुरा गर्नुहोस्, चाहे बिचौलियाहरूको संरक्षणमा यो सरकारले गरेका कुराहरूको तपाईँले कुरा गर्नुहोस्। हरेक दृष्टिले यो सरकार अब नेपाली जनताको नभएर सीमित दलाल पुँजीपति वर्गको, बिचौलियाहरूको, माफियाहरूको सरकार बन्न पुगेको छ। यस्तो अवस्थामा एउटा जिम्मेवार प्रतिपक्ष, म भन्छु हाम्रो पार्टी जिम्मेवार प्रतिपक्ष मात्रै होइन, यो देशको युग परिवर्तन गर्ने नेतृत्व गरेको पार्टी जनताको यो विपत्तिमा टुलु टुलु हेरेर बस्न सक्दैन। तपाईँ हामीलाई थाहा छ, देशका विज्ञ विशेषज्ञहरू, मौसम विभागले समेत असोज 7 गतेदेखि आधिकारिक रूपमा, औपचारिक रूपमा विपद आउँदैछ भनेर सूचना दिएका थिए। ती सबै सूचनालाई व्यवस्था मात्रै गरेन यो सरकारले, बरु उल्टो नेपाली जनताको चराइरहेको घाउमा नुनचुक छर्ने काम गर्यो। त्यसकारण यो विडम्बनापूर्ण स्थितिमा जति बेला विपद आयो त्यति बेला हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डले सर्वदलीय बैठकको आह्वान गर्नुभयो। त्यो बैठकको आह्वान गरेको केही घन्टापछि फेरि सरकारले आह्वान गर्यो र त्यो हामीले बोलाएको सर्वदलीय बैठकलाई स्थगित गरेर सरकारले बोलाएको बैठकमा हामी गयौँ। त्यहाँ पनि हामीले आफ्ना कुराहरू राख्यौँ। त्यसपछि वरिष्ठ उपाध्यक्षको नेतृत्वमा विपद सम्बन्धी हामीले ज्ञापन पत्र प्रधानमन्त्रीलाई दियौँ। भर्खरै हाम्रो पार्टीको अध्यक्षको नेतृत्वमा ज्ञापन पत्र दिएको छ, मात्रै होइन राष्ट्रपतिलाई पनि हामीले ज्ञापन पत्र दिएको छ। आदरणीय जनसमुदायहरू, यो सरकारले जनताको हितमा कुनै पनि काम गरेको छैन, बरु लोकतन्त्रको दुहाई दिने, तपाईहरुले सुन्नुभएको छ हिजो मात्रै एउटा वक्तव्यको फेरिस्त नेपाली जनताको सामु प्रस्तुत गर्दै लोकतन्त्रको कुरा गरिएको छ। यो सरकारले लोकतन्त्रको कुरा गर्नु सरासर हास्यास्पद छ, लज्जाजनक छ। किनभने पटक पटक प्रतिनिधि सभालाई झम्टी झम्टी विघटन गर्न खोज्नेले आज पनि पार्टीहरूलाई फुटाउने, विभाजन गर्ने, कमजोर पार्ने ती हरकतहरू गरिरहेको छ। के पार्टीहरूलाई कमजोर गरेर, पार्टीहरूलाई चाहिँ तेजोवध गरेर लोकतन्त्रको रक्षा हुन सक्दछ? लोकतन्त्र भनेको के हो? लोकतन्त्रको मर्म भावना हामीले यी सरकारमा बस्नुभन्दा हजार गुणा बढी हामीले बुझेका छौँ। किनभने दसौँ हजार नेपाल आमाका छोराछोरीले रगत बगाएर प्राप्त गरेको यो लोकतन्त्रको माया हामीलाई जति कसैलाई हुनै सक्दैन। त्यसकारण म आदरणीय जनसमुदायहरू, अहिले मैले लामो भाषण गर्नु छैन, म यति मात्रै भन्छु, कल्पनै नगरिएका घटनाहरू दिन प्रतिदिन अगाडि आइरहेको छ। विश्व स्तरमा पनि द्वन्द्वहरू बढिरहेको छ, क्षेत्रीय स्तरमा पनि द्वन्द्व बढिरहेको छ। प्रिय आदरणीय जनसमुदायहरू, अँध्यारो मात्रै छैन, उज्यालो पनि छ। हिमाली क्षेत्रमा एउटा नयाँ शान्तिको प्रक्रिया पनि सुरु भएको छ। त्यसकारण म के भन्छु भने देश सङ्कटमा छ, तर सङ्कटको साथसाथै महान अवसरको सङ्घारमा पनि छ। यी दुईटा शब्दहरू हामीले पहिला जनयुद्धको बेलामा पनि धेरै प्रयोग गर्ने गर्छौँ। महान सम्भावना र गर्थ्यौँ, महान सम्भावना र गम्भीर चुनौती, दुईटा शब्द तपाईँले विचार गर्नुभयो भने जहाँ सङ्कट छ त्यहीँ सम्भावना छ, जहाँ चुनौती छ त्यहीँ अवसर छ। त्यसकारण म तपाईँहरूलाई के अपिल गर्छु भने यो त सुरुवात मात्रै हो। हामी धेरै प्रष्ट शब्दमा खबरदारी गर्न चाहन्छौँ। यो खबरदारीले पनि पुगेन भने हामी यसलाई अझ प्रभावकारी ढङ्गले देशव्यापी रूपमा जनपरिचालन गर्नेछौँ। सरकारको रवैया हेर्दै फेरि आवश्यकता पर्यो भने हामी निकै सशक्त आन्दोलनको तयारीमा पनि छौँ। यस अर्थमा म के भन्छु त भन्दाखेरि अहिले जो देखिएको छ, अब अन्तिममा म के भन्छु भने भ्रष्टाचार जो हाम्रो पार्टीको नेतृत्वमा कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि सुरु गरेको भ्रष्टाचारको अभियान त्यो तपाईहरुलाई थाहा छ। अहिले त्यसलाई चाहिँ भ्रष्टाचारीहरूलाई संरक्षण गरिएको छ, बिचौलियाहरूलाई संरक्षण गरिएको छ। भ्रष्टाचार भनेको कुनै आर्थिक कुरा मात्रै होइन, भ्रष्टाचार भनेको कुनै पैसाको कुरा होइन, भ्रष्टाचार भनेको राष्ट्रिय सुरक्षा हो, भ्रष्टाचार भनेको राष्ट्रियता हो। भ्रष्टाचारले आक्रान्त हुँदै राष्ट्रलाई कमजोर पार्दै अहिले हाम्रो महान गौरवशाली मातृभूमि नेपाललाई भ्रष्टाचारको दलदलमा फसाएर हाम्रो देशको अस्तित्व मेट्न लागिरहेका छन्। त्यसकारण मेरो कुरा के छ भने आदरणीय जनसमुदाय, विकल्प छैन। यो देशमा विचारको निर्माण पनि माओवादी केन्द्रले नै गर्छ। आवश्यक पर्दाखेरि यो देशका लागि, यो देशका जनतालाई विपदको भुमरीबाट बचाउनका लागि पनि अग्रपंक्तिमा बलिदानका लागि हामी तयार छौँ। त्यसको लागि म के भन्छु भने हामीले अहिले एउटा महाअभियान सुरु गरिसकेका छौँ, वैचारिक अभियान। त्यसै गरी देशव्यापी रूपमा परामर्श बैठकहरू गरेर हामीले पार्टीलाई एकताबद्ध गराउने समाजवादी विचारधाराको प्रतिस्पर्धात्मक स्थितिको सुरुवात गरेका छौँ। त्यसकारण पार्टीलाई एकताबद्ध गर्दै 3 करोड नेपाली जनतालाई हामीले विश्वासमा लिँदै हाम्रा सारा तागत लगाएर हामी अगाडि बढ्ने हो भने नेपाली जनताको समाजवाद स्थापना गर्ने सपना साकार भई छाड्नेछ। त्यसकारण यो सभा विगतको निरन्तरता होइन, यो सभा परम्परागत खालको होइन, यो सभा हाम्रो पार्टीका लागि रूपान्तरण त हुँदै हो, त्यसका साथै यो राज्यको रूपान्तरण हो, शुद्धिकरण हो, त्यसका साथसाथै आन्दोलनको शुद्धिकरण हो। यो तपाईहरुले देख्दै जानुहुनेछ। हामी एक एक गरी हामी व्यवहारद्वारा यो साबित गर्नेछौँ। त्यसकारण सभाको अन्त्यसम्म हाम्रो अध्यक्ष कमरेड प्रचण्डको सम्बोधन सुनेर मात्रै तपाईँ फर्कनुहोला, यही अनुरोध गर्दै म उद्घोषकलाई कार्यक्रम अगाडि बढाउन अनुरोध गर्छु। धन्यवाद।